सभामुख महोदय, लुम्बिनी प्रदेश सभाको सातौं अधिवेशनको 14औं बैठकबाट चाहिँ नववर्ष 2083 सालको देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नागरिकहरू र लुम्बिनीवासीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, गरिमामय सदनमा मती मजदुर गरिब वर्ग ई रिक्सा चालकको महत्त्वपूर्ण समस्या सभामुखको माध्यमले अनुमतिले सभामा राख्न चाहन्छु। ई रिक्सा चालकहरू शैक्षिक स्तर र हालको लिखित परीक्षा प्रणालीका कारण चालक अनुमति पत्र लाइसेन्स प्राप्त गर्न कठिन भएको छ। लुम्बिनी प्रदेशभरिका ई रिक्सा चालक टोटल 45.42% चालक निरक्षर, अक्षरै चिन्न नसक्ने छन्, जसमध्ये 93.86%ले ई रिक्साको लाइसेन्स हालसम्म पनि प्राप्त गरेका छैनन्, तर रिक्सा चलाइरहेको अवस्था छ। बाँकी जिल्लामा पनि लगभग 40,000 ई रिक्साहरू चाहिँ गुड्दै आएका छन्, जसमा नेपालगञ्ज सहरभित्र लगभग 12,000 ई रिक्सा सञ्चालनमा रहेका छन्। 12,000 ई रिक्सा मध्ये बढीमा 2% को मात्र लाइसेन्स रहेको पाइन्छ। ई रिक्सा चालकहरू निरक्षर भएकै कारण लिखित परीक्षा पास हुन नसक्ने हुँदा उनीहरूलाई मौखिक परीक्षा र प्रयोगात्मक ट्रायल माध्यमबाट ई रिक्साको लाइसेन्स उपलब्ध गराउने कानुन निर्माणको लागि प्रदेश सरकारले सडक सवारी यातायात तथा परिवहन ऐन 2076 संशोधन गर्न सभामुखको माध्यमले प्रदेश सरकारका साथै उद्योग पर्यटन तथा यातायात मन्त्रीज्यूलाई अनुरोध गर्दछु। सभामुख महोदय, ई रिक्सा सञ्चालनले गर्दा युवाहरूलाई रोजगारी, सवारी यातायातको सुविधा कम खर्चमा यातायात गर्न नागरिकले पाएका छन्, धन्यवादका पात्र छन्। म सम्झिन चाहन्छु नेपालगञ्ज धम्बोजीका रिक्सा चालक सोनु हलुवाई, नेपालगञ्ज बुलबुलियाका प्रधान खाँ लगायत सम्पूर्ण ई रिक्सा चालकहरूलाई। ई रिक्साकै कारणले गर्दा देशमा राजस्व सङ्कलन, पारिवारिक आर्थिक समृद्धि र रोजगारी सिर्जना भएको छ। सभामुख महोदय, लुम्बिनी प्रदेश सभाबाट मधेस प्रदेश सरकार र कोशी प्रदेश सरकारलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। लिखित परीक्षाको सट्टा मौखिक र प्रयोगात्मक ट्रायल परीक्षा प्रणाली लागू गरिसकेको हुँदा म धन्यवाद व्यक्त गर्न चाहन्छु र लुम्बिनी प्रदेशमा पनि यथाशीघ्र उक्त प्रणाली लागू होस् भनी म जोरदार माग गर्दछु। सभामुख महोदय, नेपालगञ्जमा सहरमा अव्यवस्थित ई रिक्साको आवत जावतले गर्दाखेरि दुर्घटना हुने, त्यो सुन्दर सहर अव्यवस्थित हुने, पार्किङको समस्या लगायतका धेरै समस्याहरू रहेका छन्। म पुनः यातायात मन्त्रीज्यूलाई सभामुखको माध्यमले अनुरोध गर्न चाहन्छु, अव्यवस्थित रूपमा गुडिरहेका ती ई रिक्साको व्यवस्थापनको लागि म जोरदार माग गर्न चाहन्छु। सभामुख महोदय, म यो गरिमामय सभामा नेपालगञ्ज लगायत डुडुवा गाउँवासीका पनि म सभामा समस्या राख्न चाहन्छु। सभामुख महोदय, डुडुवा गाउँपालिकाको सिधनिया गाउँ, हल्कारा पुर्वा, कम्दी, बालापुर, राजाराम पुर्वा, पदमपुर, खाले मसाहाका नागरिकहरूको दैनिकी समस्या म सभामा राख्न चाहन्छु। दैनिकी रूपमा त्यहाँ टिप्पर तीव्र गतिमा दौडिँदा र गाउँ छेउमै करसर भएकै कारणले गर्दाखेरि नागरिकहरू चाहिँ शास्तिको जीवन जिउँदै आएका छन्। उहाँहरूले घरभित्र धुलो भित्र्याउनु पर्ने, धोएर सुकाएका कपडाहरूमा चाहिँ धुँदाखेरिको धुलोभन्दा फोहोरभन्दा चाहिँ बढी धुलो टाँसेर घरभित्र भित्र्याउनु पर्ने, धुलोकै कारणले गर्दाखेरि स्पिडमा क्रसर हिँड्ने टिप्पर हिँड्ने भएको हुँदाखेरि चाहिँ दुर्घटना निम्त्याउनु पर्ने, विद्यालय जाँदा समस्या हुनुपर्ने लगायतका चाहिँ गम्भीर समस्याहरू चाहिँ भोग्दै आउनुभएको छ। नेपालको संविधान 2072मा स्वस्थ वातावरणमा जिउन पाउने हकको व्यवस्था गरिएको छ। मलाई लाग्छ त्यो डुडुवा गाउँपालिकाका यिनी गाउँहरू बालापुर, खालेमसा, राजारामपुरवा, कम्ती मिलनचोक, पदमपुर लगायतका नागरिकहरूलाई पनि त्यो संविधानले छुन्छ होला। उहाँहरूलाई स्वस्थ वातावरणमा जिउन पाउने हकको चाहिँ सुनिश्चितता गर्नुपर्छ। सभामुखको माध्यमले प्रदेश सरकार र वन मन्त्रीज्यूलाई स्थलगत अनुगमन र त्यहाँको समस्या समाधानको लागि चाहिँ म जोरदार माग गर्दछु। सभामुख महोदय, लुम्बिनी प्रदेशभरिका सामुदायिक वनहरू वन मन्त्रालय अन्तर्गत वन डिभिजन कार्यालयमा दर्ता हुन्छन्, जसको नियमन नियन्त्रण गर्ने कानुनी व्यवस्था स्पष्ट रूपमा रहेको छ। समस्या के छ भने निर्वाचन हुन्छ वन डिभिजनको, वन समितिको डिभिजनमा दर्ता हुन्छ, त्यही समितिका पदाधिकारी सदस्यहरूले चाहिँ वनभित्रका तस्करीहरू गरिराख्नु भएको हुन्छ, चोरी भइरहेका हुन्छन्, काठहरूको अमूल्य सम्पत्तिहरूको त्यहाँ चोरी भइरहेको हुन्छ, तर त्यहाँ नियमन निरीक्षण छैन। लुम्बिनी प्रदेशभरिमा, जसमध्ये म बाँकेको डुडुवा गाउँपालिकाको वन डिभिजनको हाकिम साहबलाई सामुदायिक वनमा गएर निरीक्षण नियमन गरी त्यहाँको वन तस्करी रोक्नको लागि चाहिँ म अनुरोध गर्दछु। धन्यवाद। जय मातृभूमि।